आज म तिमीलाई BYK लर्निङको जियोटेक्निकल ल्याबमा लग्दैछु। यहाँ एकजना स्टुडेन्ट प्रकाश California bearing ratio test गर्दैछ।
CBR test किन गरिन्छ भन्ने कुरा बुझ्नुपर्छ। यो टेस्टले माटोले कति लोड सहन सक्छ, अर्थात् त्यसको बेयरिङ क्यापासिटी कति छ भन्ने निर्धारण गर्छ। विशेष गरी रोड डिजाइनमा सबग्रेड सोइल कति स्ट्रङ छ भन्ने थाहा पाएर पेभमेन्ट थिकनेस डिजाइन गर्न यो टेस्ट प्रयोग गरिन्छ।
प्रकाशले सबै एपरेटस तयार गर्यो। 150 mm डायमिटर र 175 mm हाइट भएको CBR mould, 50 mm diameter plunger,
dial gauge, proving ring, loading machine, soaking tank, filter paper, spacer disc र 2.6 केजीको ऱ्यामर।
सबैभन्दा पहिले प्रकाशले माटोलाई 20 mm सिभबाट पास गर्यो। त्यसपछि अप्टिमम मोइस्चर कन्टेन्ट अनुसार पानी मिसायो, जुन प्रायः 8%देखि 12%को रेन्जमा हुन्छ सोइल टाइप अनुसार।
उदाहरणका लागि, यदि माटोको ड्राई वेट 5 केजी छ भने 10% मोइस्चर कन्टेन्टका लागि करिब 500 एमएल पानी मिसाइन्छ। प्रकाशले पानी बिस्तारै थप्दै युनिफर्म मिक्सिङ गर्यो ताकि सम्पूर्ण माटोमा समान मोइस्चर फैलियोस्।
अब प्रकाशले मोल्डमा माटो तीन लेयरमा राख्यो र प्रत्येक लेयरमा 2.6 केजीको ऱ्यामरले 310 mm हाइटबाट 56 ब्लोस दियो। कम्प्याक्सनपछि प्रकाशले सर्फेसमा फिल्टर पेपर राखेर सरचार्ज वेट्स राख्यो अनि मौल्डलाई पानीमा 4 दिनसम्म सोक गरियो ताकि फिल्ड कन्डिसन सिमुलेट होस्। सोकिङपछि मौल्डलाई लोडिङ मसिनमा राखियो। 50 mm डायमिटर प्लन्जरलाई सोइल सर्फेसमा केयरफुली सेट गरियो अनि डायल गेज जिरोमा एडजस्ट गरियो। अब पेनेट्रेसन सुरु भयो। प्लन्जरलाई 1.25 mm पर मिनेटको रेटमा सोइलभित्र दबाइयो।
प्रकाशले हरेक पेनिट्रेसनमा लोड नोट गर्दै गयो, 0.5, 1.0, 1.5, 2.0, 2.5 mm र त्यसपछि 5 mmसम्म।
अब 2.5 mm र 5 mm पेनेट्रेसनमा आएको लोडलाई स्ट्यान्डर्ड लोडसँग कम्पेयर गरिन्छ।
CBR value equals test load by standard load into 100. Standard load at 2.5 mm is 3070 kg and at 5 mm is 2055 kg.
जुन पेनेट्रेसनमा CBR value बढी हुन्छ, त्यही फाइनल रिजल्ट मानिन्छ। यसरी प्रकाशले माटोको बेयरिङ क्यापासिटी सफलतापूर्वक पत्ता लगायो।